प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हामी काठमाडौँबाट बोलिरहेका छौँ। पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि साथमा CFMOnair.com र रेडियो सारङ्गी.com मार्फत हामीलाई एकैसाथ सुन्नु भएको छ। कार्यक्रम सिधा कुराको साथमा प्रविधिमा सन्देशजी हुनुहुन्छ। मेरो नाम हो नयन सापकोटा र कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा यहाँ समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। र अहिले देश चुनावको माहौलमा छ र यो चुनावको माहौलको कुरा गर्दाखेरि जसरी बुधबार सर्वोच्चबाट एक प्रकारको आदेश जारी भयो निर्वाचन आयोगलाई र त्यसले अलिकति संशय उत्पन्न गराएको हो कि भन्ने हिसाबले वाम गठबन्धन अलिकति अत्तालिएको छ र उसले हिजो पत्रकार सम्मेलन गरेर यो के हो यसको प्रष्ट रूपमा व्याख्या गर्नु पर्यो। यदि कतै चुनाव सार्ने मेसो त होइन भन्ने शङ्का र उपशङ्का पनि भएको छ। तर पनि यो विषय जसरी पहिले नै छलफल भएको विषय त्रिपक्षीय छलफल र निर्वाचन आयोग समेत रहेको अवस्थामा र एक प्रकारको छलफलले प्रत्यक्षतर्फको निर्वाचनमा दुईवटा मतपत्र नै हुने गरी निर्णय गरेको कुरा पनि आएको छ। र अब सर्वोच्च अदालतले दिएको आदेश र निर्वाचन आयोगले आफ्नो काम र कर्तव्यलाई कसरी पुरा गर्छ त्यो पछाडिको कुरा भयो र पनि अब सबैजना चुनावको माहौलमा होमिएका छन्। र आजको कार्यक्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता र नुवाकोट क्षेत्र नम्बर 1 को प्रदेश क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेद्वार बन्नुभएका रमेश कुमार महत। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सरकारको नेतृत्व गरिरहेको दल नेपाली काँग्रेस र नेपाली कङ्ग्रेसको यो भूमिकालाई लिएर जुन संशय उत्पन्न भएको छ नि, सर्वोच्च अदालतले एक प्रकारको व्याख्या गरेको आदेश दिएको, निर्वाचन आयोगले जुन एउटा पत्रलाई चाहिँ एकै पानामा छापेको, अर्कोलाई पनि त्यही अनुरूप चाहिँ छाप्ने भनेर जुन उसले आफ्नो निर्णय गरेको थियो त्यसमा अदालतले एक प्रकारको व्याख्या गरेको छ। यो विषय साँच्चीकै उठाउनु पर्ने विषय हो कि यो गौण विषय नै हो?
यो अब सर्वोच्च अदालतमा न्यायिक प्रश्न उठिसकेपछि त्यसको बारेमा सर्वोच्च अदालतले निर्णय गर्नु स्वाभाविक हो। यो प्रश्न उठ्नु पनि स्वाभाविक छ र यो प्रश्न उठ्नुभन्दा अगाडि निर्वाचन आयोगले सबै राजनीतिक दलको नेताहरू प्रतिनिधिहरूलाई बोलाएर कुन मतपत्रबाट जान सकिन्छ भनेर एउटा राजनीतिक समझदारी पहिले बनिसकेको हो।
हजुर।
तर यो समझदारीमाथि प्रश्न उठाएर जुन अदालतमा प्रश्न उठाउने काम यसको बारेमा विवाद दर्ता भयो, त्यसपछि सर्वोच्च अदालतले स्वाभाविक रूपबाट आफ्नो निर्णय लिन्छ र कतिपय यसमा कानुनी आधारहरू पनि देखिन्छ। र मैले बुझेको सर्वोच्च अदालतले यसमा दुईवटा ऐन अनुसार छुट्टा छुट्टै निर्वाचन हुनु भएपछि यसमा मतपत्र पनि अलग हुनुपर्छ भन्ने खालको आशय सर्वोच्च अदालतको निर्णय छ। र अब यो सरकारले गर्ने निर्णय होइन, निर्वाचन आयोग र अदालतसँग सम्बन्धित भयो। त्यसकारण चाहिँ सर्वोच्च अदालतको निर्णय कानुन सम्मत छ जस्तो लाग्छ मलाई।
तैपनि हिजो मात्रै पनि जुन वाम गठबन्धनले एउटा शङ्का र उपशङ्कालाई आधार मानेर संयुक्त पत्रकार सम्मेलन नै आयोजना गर्नु पर्यो। जुन विषय पहिले नै छलफल भएको र त्रिपक्षीय चौपक्षीय छलफल हुँदाखेरि जुन निर्णय भएको थियो त्यति हुँदाहुँदै र त्यही निर्णय अनुरूप नै सर्वोच्च अदालतले यसो गर्नु है भनेर जुन आदेश दियो, अनि यो आदेशलाई नै यत्रो हल्लाखल्ला गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ यहाँलाई?
यस्तो केही जरुरी छैन। उहाँहरूले जस्तो अब प्रचण्ड ओलीज्यूको जुन अहिले पत्रकार सम्मेलनबाट जुन किसिमको अभिव्यक्तिहरू आयो, अहिले नै सर्वोच्च अदालतले एउटा निर्णय आउने बित्तिकै त्यसमा जुन प्रश्न उठेको त्यसमा निर्णय दिने बित्तिकै यत्रो आशंकाहरू गर्नु जरुरी छैन, किनकि सबै राजनीतिक दलहरू चुनावमा होपिएको छन्। पहिलो चरणको निर्वाचन होइन, अब दोस्रो चरणको निर्वाचनको नि उम्मेदवारी सबै राजनीतिक दलले तयार गरिरहेको, निर्णय गरिरहेको अवस्था छ र एउटा निर्णय आयो, हामीसँग झन्डै एक महिनाभन्दा बढी समय पनि छ। सायद मलाई लाग्छ निर्वाचन आयोगले यदि त्यस्तै अर्को मतपत्र छाप्नुपर्ने अवस्था आयो भने पनि छाप्न समय पनि छ। त्यसकारण चाहिँ के यो आशंकाभित्र यो खेल्ने जुन परिपाटी छ यो जरुरी छ जस्तो मलाई लाग्दैन।
अब निर्वाचन आयोगको कुरा गरौँ। जसरी निर्वाचन आयोगले समय अभाव छ, प्राविधिक समस्या छ अनि विविध कारणले गर्दाखेरि हामी एकै एउटै पानामा चाहिँ मतपत्र छाप्छौँ भनेर उसले त्यसो भनिरहँदाखेरि साँच्चीकै हामीसँग समय कम अथवा हामीसँग प्राविधिक कठिनाई त्यस्तो अवस्था छ जस्तो लाग्छ यहाँलाई?
किनकि अहिले एउटै प्रेसबाट सम्पूर्ण यो निर्वाचनको मतपत्र छाप्ने काम भएको छ। आवश्यक सुरक्षा व्यवस्था गरेर अब सेना सुरक्षाकर्मीहरूलाई परिचालन गरेर अरू प्रेसहरू पनि मलाई लाग्छ यो निर्वाचनको मतपत्र छाप्न योग्य अरू छापाखानाहरू पनि छन्, त्यसको उपयोग गरेर भए पनि यो समयमा निर्वाचन गर्न सकिन्छ, समयमै मतपत्र छापिन्छ जस्तो लाग्छ। त्यो त अब निर्वाचन आयोगले आफ्नो तयारीहरू पनि गर्ला सर्वोच्च अदालतको निर्णय आइसकेपछि, तर मलाई विश्वास छ यो काम गर्ने समय अझै पनि एक महिनाभन्दा बढी समय बाँकी भएको हुनाले यो सम्पन्न गर्न सकिन्छ। र पहिलो चरणको निर्वाचन सबै जिल्लामा पनि होइन, त्यसकारण चाहिँ धेरै त दोस्रो चरणको निर्वाचन हुने जिल्लाहरू बढी छ, त्यसकारण चाहिँ 32 जिल्ला मात्रै छ।
अहिले त 32 जिल्लामा हुँदैछ।
32 जिल्लाको लागि अहिले पहिलो चरणको तयारी गरेर बाँकी दोस्रो चरणको छाप्ने कामहरू पनि गर्न सकिन्छ। यो सम्भव भए भित्रैकै कुरा हो जस्तो लाग्छ मलाई।
भनेपछि जुन शङ्का र उपशङ्काले हेरिएको छ, यसरी चाहिँ किन हेरियो होला? यो किन यो शङ्का नै गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ यहाँले?
यो अङ्ग्रेजीमा उखान छ, यो गिल्टी माइन्ड अलवेज सस्पिसियस भन्छ। आफ्नो दिमाग खराब भएपछि अरूलाई पनि शङ्का गरिन्छ। जस्तो अहिले हिजोकै मैले अभिव्यक्ति नेताहरूको हेर्दाखेरि अब संसद पुनर्स्थापनाको कुरा पनि आएको छ। हामी राजनीतिक दल सबै चुनाव गर्नुपर्छ भन्ने एउटा सानो समस्या आउँदाखेरि फेरि संसद पुनर्स्थापनाको कुरा गर्ने, हामी अब अग्रगामीको कुरा गर्ने, फेरि आफै पछाडि फर्किने कुरा गर्ने, यी सबै विरोधाभास कुराहरू हुन् र मलाई लाग्छ निर्वाचनबाट डराउने शक्तिहरूले गर्ने कुराहरू हो। अब निर्वाचन अगाडि जानुपर्छ, निर्वाचनको मिति तोकिएको छ, सरकारले सम्पूर्ण तयारीहरू निर्वाचनको लागि गरेको छ, निर्वाचन आयोगले गरेको छ, राजनीतिक दलहरू सबै निर्वाचनमा जान तयार छ। त्यसकारण चाहिँ यो जसरी हुन्छ यो सम्भव भएसम्म, असम्भव कुरामा बाहेक सम्भव भएसम्म हामी निर्वाचनमा जानु जरुरी छ।
तर कतिपय अवस्थामा विश्लेषकहरूले र बाहिर फेर अनौपचारिक कुरा गर्दाखेरि चाहिँ के भनिरहेका छन् भने अहिले पछिल्लो समयमा जुन खालको परिदृश्यहरू देखिरहेको छ र यसले गर्दाखेरि चाहिँ चुनाव सार्ने रणनीति अनुरूप नै नेपाली काँग्रेस अगाडि बढिरहेको अथवा सरकार अगाडि बढिरहेको त्यस्तो आभास पनि मिलिरहेको छ भनेर जुन विश्लेषण गरिएको छ, यो चाहिँ हचुवा हो
यो हचुवा हो कि नेपाली काँग्रेसले निर्वाचन सार्ने के तयारी गरे? सबै आफ्नो निर्वाचनकै तयारी गरेको छ। हामी सबै पहिलो चरणको उम्मेदवारहरू गाउँ गाउँमा छन्। म हिजो राति मात्रै फर्किँदैछु। दोस्रो चरणको निर्वाचनको तयारी, पहिलो चरणको निर्वाचनमा लाग्नुपर्ने हाम्रो नेताहरू सबै दोस्रो चरणको निर्वाचनमा गाउँमा नगइकन काठमाडौँमै बसेर उम्मेदवारहरू तय गर्दै हुनुहुन्छ। अब यो आशंकै मात्रै गर्ने हो भने त जे पनि आशंका गर्न सकिन्छ। नेपाली काँग्रेसको कुनै त्यस्तो निर्वाचनलाई पछाडि सार्ने अथवा निर्वाचन नगर्ने कुनै पनि रणनीति छैन त्यस्तो।
होइन? तैपनि अब वाम गठबन्धन भइसके पछाडि नेपाली काँग्रेसलाई अलिकति समस्या परेको भन्ने त्यो प्रकारले पनि हेरिएको छ। वास्तविकता चाहिँ तपाईँ जिल्लामा पनि जानुभएको छ, विभिन्न ठाउँमा अहिले डुल्दाखेरि नेपाली काँग्रेस साँच्चीकै कमजोर अवस्थामा रहेको अथवा अलिकति समस्यामा परेको जस्तो देखियो कि होइन, झन् तगडा रूपमा चाहिँ आएको जस्तो यहाँले महसुस गरिरहनु भएको छ?
त्यो त तपाईँले गठबन्धन किन गरिन्छ? मजबुत शक्तिले गठबन्धन गर्छ। जब दुईटा पार्टीको घोषणापत्र, दुईटा चाहिँ झन्डा, दुईटा पार्टी दर्ता गर्ने निर्वाचन आयोगमा र अब चुनावमा चाहिँ एउटा भएर जाने किन हुन्छ? जब आफूलाई कमजोर महसुस हुन्छ त्यसपछि अर्को राजनीतिक शक्तिसँग मिल्ने हो। त्यसकारण अहिले नेपालको कम्युनिस्ट पार्टीहरू चुनावी दृष्टिकोणले आफूलाई कमजोर महसुस गरेर गठबन्धन गरेको। त्यसकारण यसले फेरि एउटा कुरा, म स्थानीय तहमा धेरै लामो समय काम गरेको मान्छे, अहिले पनि म गाउँमै छु र गाउँको मान्छेहरू यहाँ केन्द्रमा बसेर मिल्दैमा गाउँको मान्छे मिल्दैन। मताधिकार उहाँहरूको आफ्नो हो र यो गठबन्धनप्रति उहाँहरूको चाहिँ छुट्टै धारणा छ। हामी कसरी हिजो यत्रो लामो सङ्घर्ष गरेर आएको माओवादी, उहाँहरू कसरी सूर्य चिन्हमा भोट हाल्न सक्नुहुन्छ? हिजो चाहिँ अब दशकौँ चाहिँ समय लगाएर आफ्नो राजनीतिक जीवन सुरु गरेको नेताहरूले कसरी चाहिँ हँसिया हतौडामा भोट हाल्न सक्नुहुन्छ? यो विरोधाभास कुरा होइन। त्यसकारण चाहिँ मलाई लाग्दैन यो गठबन्धनले मतमा त्यस्तो असर पर्छ र यहाँ मिल्ने बित्तिकै मतदाता सबै तल मिल्छन्, त्यस्तो मैले देखेको छैन।
होइन, त्यो राजनीतिमा त दोस्रो चरणको स्थानीय तहको चुनावमा पनि काङ्ग्रेसले हँसिया हथौडामा भोट हालेको हो नि।
होइन, काहीँ अब यो कुनै कुनै ठाउँमा मेलमिलाप भयो होला, त्यो बेग्लै कुरा हो। तर 60-40% राष्ट्रिय पार्टीले आफ्नो चाहिँ टोटल निर्वाचन क्षेत्रको 60% एउटाले छोड्छ, 40% एउटाले छोड्छ भनेपछि त्यो यो सामान्य मेलमिलाप गर्नु स्थानीय रूपमा त्यो बेग्लै कुरा हो। तर अब टोटल सिट नै छोडेर उम्मेदवार नै नबनाएर त्यसरी जानु अब यो त अब के को लागि गरेको छ भविष्यले बताउला। तर यो चाहिँ यो जुन गठबन्धन छ नेपाली जनताको लागि र मुलुकको प्रजातन्त्रलाई स्थायित्व दिने, लोकतन्त्रलाई स्थायित्व दिनको लागि हो जस्तो मलाई लाग्दैन।
भनेपछि वाम गठबन्धनले नेपाली काँग्रेसलाई कुनै समस्या पारेको छैन।
मतको दृष्टिकोणले र गाउँमा हामीलाई चुनावमा जानको लागि केही पनि समस्या छैन, समस्या उहाँहरूलाई छ।
उहाँ राष्ट्रिय रूपबाट मिल्नु भएको छ। अब कतिपय निर्वाचन क्षेत्रमा अब एउटा पार्टीको उम्मेदवारै छैन, हिजो चाहिँ एउटा पार्टी भनेर लामो समय हिँड्नु भएको छ, अब के भनेर अर्को पार्टीलाई भोट माग्न जाने? समस्या उहाँहरूभित्र छ, हामीमा छैन।
अब तपाईँले जुन उम्मेदवारी दिनुभएको छ प्रत्यक्षतर्फ प्रदेशको क्षेत्र नम्बर 2बाट नुवाकोटमा होइन, र तपाईँको उम्मेदवारी सँगसँगै अलिकति विवाद पनि देखियो। अब यो विवादलाई आज यहाँ तपाईँले चाहिँ त्यसलाई पुष्टि गरिदिनुपर्छ कि जुन एउटा सरकारी स्वामित्वमा रहेको संस्थामा आबद्ध भएको व्यक्तिले निर्वाचनमा भाग लिँदैछ भन्ने उजुरीका साथ निर्वाचन कार्यालयमा जुन एउटा उजुरी पर्यो, त्यो विषय कहाँ पुग्यो, के भयो अब?
त्यो कमजोर मानसिकता भएको उम्मेदवारले गर्ने काम हो त्यो। म आफू लामो समय राजनीति र सामाजिक क्षेत्रमा काम गरेको मान्छे, म कृषि विकास ब्याङ्कको सञ्चालक, बोर्ड अफ डाइरेक्टर पब्लिकबाट चुनिएर आएको हो र मैले निर्वाचन अगाडि जानु अगाडि उम्मेदवारी मलाई पार्टीले जुन उम्मेदवार दिने चाहिँ निर्णय गर्यो, त्यो अगाडि नै 31 गते नै मैले निर्णय गरिसकेको थिएँ, राजीनामा दिइसकेको थिएँ। किनकि म एउटा दुईवटा जिम्मेवारीमा किन बस्ने, मैले जब कि राजनीतिक जीवन पार्टीले मलाई एउटा जिम्मेवारी दिएर निर्वाचनको लागि खटाएको छ, मैले अरू जिम्मेवारीमा बस्नु हुँदैन भनेर मैले 31 गते नै राजीनामा गरेको थिएँ। तर मेरो विपक्षीलाई मसँग प्रतिस्पर्धा गर्ने डरले केही त्यस्तो कमी कमजोरी होस् कि म उम्मेदवारबाटै उम्मेदवारी नै मै चुनावमै जान नसकौँ त्यस्तो लाग्यो होला उहाँलाई, तर त्यो चाहिँ निराधार थियो। मैले आफ्नो यथेष्ट प्रमाणहरू मैले पेस गरेँ, त्यहाँ सञ्चालक समितिको बोर्डले निर्णय गरेको छ, त्यसपछि मलाई त्यो परिपत्र जानकारी गराएको छ, त्यसको जानकारी ब्याङ्क कृषि विकास ब्याङ्कले राष्ट्र ब्याङ्कलाई जानकारी गराएको छ। त्यो सबै कागजातहरू मैले निर्वाचन कार्यालयमा पेस गरेर उहाँको उजुरी अहिले रद्द भइसकेको छ र यो कमजोर मानसिकताको रूपमा मैले लिएको छु मेरो प्रतिपक्षीको।
भनेपछि अब एउटा चाहिँ जुन यो त आरोप जस्तै भयो होइन, एउटा व्यक्ति सङ्क्लो व्यक्ति छ भने उसलाई चाहिँ त्यहाँ धमिलो पार्ने काम भयो। अब यसलाई चाहिँ यहाँले कसरी क्षतिपूर्ति लिनुहुन्छ त उसलाई?
यो क्षतिपूर्ति भन्दा नि म नुवाकोटमा यो झन्डै झन्डै 23 वर्षदेखि विद्यार्थी, तरुण र पार्टीको क्षेत्रीय सचिव, पार्टीको जिल्ला सचिव निर्वाचित, त्यसपछि पार्टी सभापति, म बाई स्टेप म पार्टीका विभिन्न जिम्मेवारीमा बसेर आएको मान्छे र म स्थानीय तहमा विकास निर्माणको काममा सानै उमेरदेखि संलग्न भएको मेरो नुवाकोट जिल्लाको प्रत्येक घर दैलो व्यक्तिहरूसँग एउटा छुट्टै सम्बन्ध छ र अलग पार्टीको मान्छेहरूसँग सम्बन्ध छ। त्यस कारण चाहिँ के भने योसँग डराएर गर्ने खेलहरू हो। म योभन्दा अगाडि पनि तपाईँलाई थाहा छ, विगतमा पनि मलाई धेरै ठुलो विवादमा तान्ने प्रयास पनि भएको हो, तर त्यसलाई मैले क्लियरेन्स लिइसकेको छु। त्यस कारण चाहिँ एउटा अगाडि बढ्ने मान्छेको खुट्टा तान्ने प्रयासहरू हुनु स्वाभाविक हो।
भने तपाईँले विगतको कुरा कोट्याइहाल्नुभयो, जुन जस्ताको कुरा होला, जुन भूकम्प गइसके पछाडि त्यहाँ पीडितहरूलाई राहत वितरण गर्ने क्रममा त्यसको बारेमा त सबै छिनोफानो भइसकेको छ, तैपनि त्यहाँ तपाईँलाई आरोप लगाएको थियो, त्यो आफ्नो ठाउँमा छँदैछ।
भइसकेको छ।
कार्यक्रम सिधा कुरा सुन्नु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्ज मार्फत। हामीसँग आजको कार्यक्रममा हुनुहुन्छ रमेश कुमार महत। उहाँ नेपाली कङ्ग्रेसका तर्फबाट नुवाकोट क्षेत्र नम्बर 1 को प्रदेश क्षेत्र नम्बर 2 मा उहाँ प्रत्यक्षतर्फ उम्मेदवार बन्नुभएको छ। अब यो चुनाव भनेपछि कस्तो हुँदो रहेछ भने नेपालको चुनाव चाहिँ अलिकति खर्चिलो हुँदै गएको, जोसँग चाहिँ शक्ति र एउटा चाहिँ पैसा छ त्यो नहुनेले त चुनावै लड्न नसक्ने भयो भन्ने खालको त्यसरी पनि टिप्पणी गर्न थालियो। साँच्चीकै तपाईँसँग पनि त्यही भएर लड्दै हुनुहुन्छ कि अरू पनि छ तपाईँसँग आधारहरू?
म चाहिँ त्यस्तो पैसाको बलले अथवा त्यसको आधारमा चुनाव लड्न लागेको होइन। मेरो राजनीति त्यो ढङ्गले जानुपर्छ भन्ने मेरो विचार पनि होइन। जो मान्छेले पैसा खर्च गरेर चुनाव लड्छ त्यसले भविष्यमा काम गर्ने परिकल्पना गरेको हुँदैन, किनकि ऊ लामो समय लगाएर पैसा कमाउँछ, त्यसपछि गएर चुनाव लड्छ, जितेर आएपछि फेरि त्यही पैसा कमाउनु पर्यो, किनभने उसको राजनीतिको आधार पैसा बन्छ। र अहिले तपाईँले भन्नुभएको यो स्वाभाविक हो, देखिन्छ कि अहिले स्थानीय तहको निर्वाचनमा जसरी वडादेखि गाउँ नगरपालिकाहरूमा पैसा खर्च गर्ने प्रवृत्ति बढ्यो, यो चाहिँ निरुत्साहित गर्नुपर्छ। यो निर्वाचन आयोगले नै कडाइका साथ उम्मेदवारहरूले कसरी आफ्नो गतिविधिहरू गरिरहेका छन् यो गर्न जरुरी छ। यसरी राजनीति अगाडि जाने हो भने जो निष्ठाको लागि काम गर्ने मान्छेहरू उहाँहरूले स्थान हुँदैन र राजनीति ठिक ढङ्गबाट पनि चल्न सक्दैन, मुलुकले गति पनि लिन सक्दैन।
अब कारवाही कसरी गर्ने, कारवाही कसरी त्यो चाहिँ हुन्छ भन्ने नै प्रश्न भयो। जस्तो निर्वाचन आयोगले त एक प्रकारले कारवाही गर्ला, आचार संहिताको विपरीत गयो भने हामी कारवाही गर्छौँ भनेर उसले भन्छ। अब कारवाही निर्वाचन आयोगले गरे पनि फेरि सरकारमा जो रहन्छ फेरि पार्टीकै त्यहाँको उपस्थिति हुन्छ, त्यो पार्टीले फेरि आफ्नै कार्यकर्तालाई कसरी कारवाही गर्ने होइन। यी कुराहरूलाई चाहिँ हामीले जुन यो दण्डहीनता भन्छ नि होइन, त्यो दण्डहीनता जब मौलाउँछ अब नि राज्य चाहिँ असफल हुँदै जाने, जसले जे गरे नि हुने भन्ने जुन प्रवृत्ति बढ्छ, अराजकता बढ्छ र त्यो प्रवृत्ति चाहिँ हामी देखिरहेका छौँ।
अराजकता।
यसलाई चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने चाहिँ कसरी त अब?
यसको नियन्त्रण निर्वाचन आयोगले नै आफ्नो कानुनी व्यवस्था गर्नु पर्यो, भएका कानुनहरूलाई अब पालना गराउनु पर्यो र अब निर्वाचन आयोगले गरेको सबै निर्णयहरू मान्ने हुन्छन्, त्यसको सरकारमा कुनै पनि इन्टरफेयर हुन सक्दैन, त्यसमा सरकारले कुनै हस्तक्षेप गर्न सक्दैन। त्यसकारण चाहिँ के भने यसमा निर्वाचन आयोगले नै आफू अहिले भएका कानुनहरू जुन छ त्यसलाई कडाइका साथ लागू गर्नु पर्यो। यदि त्यसमा कानुनी परिमार्जन गर्न जरुरी छ भने नयाँ कानुनहरू ल्याएर पनि गर्नु पर्यो। त्यो भएपछि राजनीति अलि शुद्ध रूपले र निष्पक्ष ढङ्गले निर्वाचन हुन्छ। र अहिले जसरी स्थानीय तहको निर्वाचन भयो त्यो चाहिँ तपाईँले अघि भन्नुभएको जस्तै पैसाको बलमा बलि राजनीति गर्ने प्रवृत्ति छ, त्यो निरुत्साहित हुनुपर्छ। अब मेरो सन्दर्भमा जोड्नुभयो, मैले त अघि पनि भने मैले 23-24 वर्षदेखि स्थानीय तहमा काम गरेको छु। हप्तामा 3-4 दिन तक जिल्लाको कार्यक्रमहरूमा सहभागी हुन्छु, महिनामा आधा समयभन्दा बढी गाउँमै हुन्छु। त्यसकारण मेरो बल भनेको पैसा, मसँग त्यस्तो पैसा पनि छैन। मैले त गर्ने भने सङ्गठनको आधारमा हो र त्यहाँ गरेको कामलाई र भविष्यमा गर्ने कामहरूलाई यो मुद्दा बनाएर म चुनावमा अगाडि जान्छु।
अब अहिले चाहिँ कस्तो छ, यो जुन स्थानीय तहको चुनाव सम्पन्न भइसके पछाडि अहिले हामी प्रदेश र प्रतिनिधि सभाको चुनावमा हामी लागेका छौँ र यो चुनावलाई चाहिँ स्थानीय स्तरबाट चाहिँ कुन रूपमा लिइरहेका छन्, कस्तो उनीहरूले जुन अब आफ्नो स्थानीय तहमा आफ्नो जुन एउटा जनप्रतिनिधित्व उनीहरूले चुनिसकेका छन् होइन, अब सरकार गठन गर्न र नयाँ नयाँ कानुनहरू निर्माण गर्नको लागि जुन अहिले चुनाव हुँदैछ यसमा चाहिँ स्थानीयको उपस्थिति अथवा उनीहरूको चासो चाहिँ कस्तो पाउनुभयो तपाईँ, किनभने गाउँमा डुलिरहनु भएको छ।
कतिपय मतदातालाई जस्तो अहिले जुन संवैधानिक व्यवस्था, जुन संविधान नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार आदरणीय सुशील कोइरालाज्यूको प्रधानमन्त्रीत्व कालमा बन्यो, संविधान जारी भयो, त्यो संविधानको यो जुन सरकार तीन तहको सरकारको परिकल्पना गरेको छ, कतिपय मतदाताहरूलाई यसको बारेमा जानकारी पनि छैन। विशेष गरी अब निर्वाचन आयोगबाट जुन मतदाता शिक्षा संविधान सम्बन्धी जानकारी दिने चाहिँ युनिट बनाएको छ गाउँ गाउँमा, त्यो चाहिँ खास घर दैलोमा पुगेर काम गर्न सकेको छैन। र यद्यपि राजनीतिक दलकोले पनि मतदाताहरू घर दैलो घर घरसम्म व्यक्ति व्यक्तिसम्म यसको जानकारी गराउन चाहिँ सफल भएको छैन। तर निर्वाचनको क्रममा जसरी अब उम्मेदवारहरू जान्छन्, अब अहिले स्थानीय तहको निर्वाचन भयो, यही स्थानीय सरकार बन्दो रहेछ, अब प्रदेश केन्द्रको चुनाव हुँदैछ, अब यो प्रदेश सरकार पनि बन्दो रहेछ, प्रदेशमा संसद हुँदो रहेछ, केन्द्रमा संसद हुँदो रहेछ, त्यहाँ छुट्टै सरकार हुँदो रहेछ भन्ने कुरा यो निर्वाचनको माहौलले लिएर जान्छ। तर निर्वाचनभन्दा अगाडि चाहिँ जति यसको संविधानले चाहिँ दिएका कुराहरू, संविधानमा भएका व्यवस्थाहरूको बारेमा चाहिँ मैले स्थानीय तहमा जानकारी भएको पाइनँ। केही प्रबुद्ध वर्गहरू, पढे लेखेका मान्छेहरू जो काठमाडौँसँग एक्सेस छ, मिडियासँग एक्सेस छ, उहाँहरूले जति बुझ्नु भएको छ त यो स्थानीय तहमा त्यति धेरै जानकारी छैन। तर अहिले निर्वाचनको क्रममा जसरी हामी गएर बुझाउँदैछौँ, यसपछि यसको जानकारी बिस्तारै बढ्दैछ।
अब यो निर्वाचनलाई कसरी हेरिएको छ भने एउटा त यो राज्य सञ्चालन गर्नको लागि जसको चाहिँ बहुमत छ त्यहाँ उसको उपस्थिति हुन्छ र सँगसँगै अब देशको आर्थिक समृद्धि भनेर जसले जुन पार्टीले पनि त्यो रेखा चाहिँ कोरिरहेका छन् होइन, तपाईँले चाहिँ के देखिरहनु भएको छ अहिलेको जुन यो निर्वाचन र त्यस पछाडि बन्ने सरकार र हाम्रो जुन लक्ष्य छ आर्थिक समृद्धिको, यसलाई पुरा गर्नको लागि तपाईँ एउटा युवा नेता हुनुहुन्छ होइन, स्थानीय स्तरमा तपाईँको भूमिका जुन रूपमा अगाडि बढिरहेको छ, एउटा राष्ट्रको लागि चाहिँ अब यो खालको परिकल्पना हामीले गर्न सक्छौँ भन्ने आधार चाहिँ तपाईँले के पाउनु भएको छ?
यो तपाईँले ठिक प्रश्न उठाउनुभयो। नेपालको राजनीतिमा 2046 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसले जुन किसिमको आर्थिक नीति लियो, जो राजनीतिक मुद्दा अथवा राजनीतिक एजेन्डा त नेपाली काङ्ग्रेसको प्रजातन्त्र, बहुदलवाद यो छँदैछ, त्यसको साथसाथै आर्थिक समृद्धिको लागि जुन नेपाली काङ्ग्रेसले यो विगतमा पुर्याएको योगदान अविस्मरणीय छ, यो सबैलाई बुझाउन जरुरी पनि छ। जबकि 12 अरब राजस्व भएको मुलुकलाई अहिले 600-700 अरब चाहिँ अहिले गइसक्यो होइन। यो राजस्वको अभिवृद्धिले पनि देखिन्छ। करका नियमहरू कतिहरू आए, विकास निर्माणका कामहरू गाउँ गाउँमा कसरी गए, अहिले गाउँमा झन्डै 26-27 करोड प्रत्येक गाउँपालिकाले पाउँछ। त्यो रकम कहाँबाट, कुन आर्थिक नीतिले आयो, नेपाली काङ्ग्रेसकै नीतिले आयो। र नयाँ नयाँ जस्तो तपाईँले भन्नुहोस्, यत्तिकै उद्योग धन्दा कल कारखाना खोल्ने यो लाइसेन्सिङ सिस्टमहरूको अन्त्य गरेर खुला लाइसेन्सिङ सिस्टम नेपाली काङ्ग्रेसले बनाएको हो। इन्जिनियरिङ कलेज कुरा गर्नुहोस्, मेडिकल कलेज गर्नुहोस्, विद्यालयहरू जति खुले, गाउँ गाउँमा स्वास्थ्य चौकी बने, खानेपानीका कुराहरू गरे, विद्युतीकरणहरू भएको छ। यी सबै नेपाली काङ्ग्रेसले पहिला मुलुकलाई आर्थिक समृद्धितर्फ मुलुकको ढुकुटी बलियो बनाएर भएका कामहरू। त्यसपछि कम्युनिस्टहरूको पनि तपाईँले हेर्नुहोस्, नेपाल यदि 12 वर्षको द्वन्द्व नभए भए, हिंसात्मक द्वन्द्व नभएको भए मुलुक कहाँ पुग्थ्यो होला? होला यहाँ कतिपय अनियमितता पनि भएको छन्, भ्रष्टाचार पनि भयो होलान् र जुन गतिले विकास हुनुपर्थ्यो त्यो नभएको होला। तर यदि त्यो द्वन्द्व नभएको भए मुलुकमा धेरै पूर्वाधारको क्षेत्रमा काम हुन्थ्यो। त्यसकारण अबको राजनीतिक मुद्दा के हुनुपर्छ? आर्थिक समृद्धिको हुनुपर्छ, विकासको लागि हुनुपर्छ। यत्र हजारौँ लाखौँ युवाहरू विदेशीका छन् नेपालमा। तपाईँले अहिले अस्ति भर्खर मैले राष्ट्र ब्याङ्कको एउटा तथ्याङ्क हेरेको, हामी चाहिँ अरबौँको खसीको मासु मात्रै विदेशबाट चाहिँ हामी आयात गर्छौँ, जबकि हामी कृषि प्रधान देश भन्छौँ। हामी धान चामल विदेशबाट ल्याएर खान्छौँ। अहिले भर्खर भर्खर मात्रै हामी कुखुराको मासुमा चाहिँ आत्मनिर्भर भएको छौँ, अन्डामा आत्मनिर्भर भएको छौँ। त्यसकारण हामीले गर्न सक्ने थुप्रै कामहरू छ, जुन चिज चाहिँ यहाँको राजनीतिक गतिविधिको कारणले रोकिएको छ। अब यसो हुनुहुन्न। सबै राजनीतिक दलको मुख्य मुद्दा भनेको आर्थिक विकासमा हुनु पर्यो। यहाँ रोजगारीको सृजना गर्ने खालका उद्योग धन्दाहरूको स्थापना हुनु पर्यो। यहाँ एउटा मालिकले उद्योग धन्दा खोल्छ, त्यहाँ युनियन गठन गरेर कालो मोसो दल्ने काम हुन्छ युनियनको नाममा। अनि कसरी यो देशमा रोजगारी, आर्थिक समृद्धिको परिकल्पना गर्न सकिन्छ? कुनै पनि उद्योगी व्यवसायी आफू सुरक्षित हुँदैन भने किन लगानी गर्छ? त्यसकारण चाहिँ त्यो राजनीतिको अन्त्य भएर अब आर्थिक समृद्धि र विकासको राजनीति सुरु हुनुपर्छ। हाम्रो मुद्दा यही हो।
अब नेपाली कङ्ग्रेसले कतिपटक सरकारको नेतृत्व गर्यो त्यो आफ्नो ठाउँमा छ। अब उद्योग धन्दा र कल कारखानाहरू कति बन्द भए त्यो आफ्नो ठाउँमा छ, होइन? सङ्क्रमणकाल भनेर हामी चाहिँ अलाप गरिरहने अनि आफू अनुकूलको सरकार बनाउने र आफ्नै वरिपरिलाई मात्रै समृद्ध बनाउने जुन त्यो आलोचनात्मक टिप्पणी पनि भइरहेको छ। हामीले चाहिँ अब चुनौती हामीसँग के छ, त्यो चुनौती पार गऱ्यो भने चाहिँ हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ हामीले भेटाउन सक्छौँ। तपाईँले के देखिरहनु भएको छ?
अब यसको लागि चाहिँ अब अहिले जसरी 2051 पछि जुन सरकारमा अस्थिरता भयो, यो कोaliसन गभर्मेन्ट हुने, हङ पार्लियामेन्ट हुने, कुनै पार्टीको बहुमत नआउने, अनि त्यो पार्टीकै झन्डा चाहिँ चढेर पार्टीकै मन्त्री बन्दै बन्दै गएर अनि संसदमा गएर अविश्वासको प्रस्ताव राख्ने जुन प्रवृत्ति छ, यसकै कारण हो देशको यो विकासको अवरोध बाधक भनेको। त्यसकारण चाहिँ अब स्पष्ट बहुमत अहिले आउन जरुरी छ। नेपाली काङ्ग्रेसको एजेन्डा यो आर्थिक विकास र विकासको मुद्दा लिएर नेपाली काङ्ग्रेस जानुपर्छ। विगतमा जसरी हामीले काम गरेको छौँ त्यो कुरा जनतासँग बुझाएर फेरि एकचोटि बहुमत लिएर आएर यो अस्थिरताको अन्त्य गर्न जरुरी छ। नेपाली काङ्ग्रेस यही मुद्दालाई लिएर निर्वाचनमा जान्छ।
तपाईँको यो नेपाली कङ्ग्रेसको मुद्दा र त्यसले पार्ने प्रभाव कतिको हुन्छ त्यो आगामी निर्वाचनले बताउनेछ। हामीसँग कुराकानी गरिदिनु भयो स्टुडियोमा आइदिनु, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद। यो तपाईँको रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताज्यूहरू, उहाँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु र तपाईँको रेडियो मार्फत मेरो आफ्नो कुरा राख्ने जुन मौका दिनुभयो यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुन्थ्यो नेपाली काङ्ग्रेसका नेता रमेश कुमार महत। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको कार्यक्रम सिधा कुराको समय सकिएको छ। हामीलाई सुनिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी सन्देश सापकोटासँगै म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ। हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।